नमस्कार, अर्को एउटा भिडियो एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। दर्शकहरू, हामीले प्रत्येक पटक यहाँहरूको बिचमा विभिन्न व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको अनुभवहरू यहाँहरूको बिचमा सेयर गर्नेछौँ। यसले पक्कै यहाँहरूको जीवनमा केही न केही परिवर्तन ल्याउन सकोस् र यहाँहरूको जीवनमा पनि यसले प्रभाव पार्न सकोस् भन्ने सदैव हाम्रो यो एउटा ध्येय हुन्छ। र आज पनि मैले एकजना गेस्टलाई यो कार्यक्रममा ल्याइसकेको छु, उपस्थित गराइसकेको छु। आज उहाँसँग हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्छौँ। विशेष गरेर कर्पोरेट सेक्टरमा आफ्नो जीवन, आफ्नो भविष्य र आफ्नो काम कसरी अगाडि बढाउने, जीवन कसरी, कर्पोरेट लाइफ कसरी अगाडि बढ्दछ, यसको प्रेसरहरू कस्तो हुन्छ, यी बारेमा पनि कुरा गर्छौँ र अन्य विषयवस्तुमा पनि कुरा हुनेछ। आज मसँग सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका ब्रान्च म्यानेजर दीपक पोखरेल हुनुहुन्छ। यति चाहिँ मैले तपाईँलाई भने, बाँकी उहाँले पनि तपाईँहरूलाई आफ्नो आइडेन्टिटी गर्दा, आफ्नो परिचय गर्दा भन्नुहुनेछ र उहाँसँग कुराकानी गर्नेछु। तपाईँले भिडियो इन्जोय गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। स्वागत छ दीपकजी यहाँलाई।
धेरै धन्यवाद।
मैले अलिकति प्रसङ्ग चाहिँ सुरु गर्न खोजेँ, तर मलाई के थाहा छ भने मैले भने जति भन्दा पनि तपाईँको आफ्नो परिचय छ।
हजुर,
अलिकति व्यक्तिगत कुरा गरौँ, त्यसपछि हामी विषयवस्तुमा लागौँला। तपाईँ यो जिल्लाको मान्छे होइन या काठमाडौँको मान्छे होइन, त्यहाँदेखि तपाईँ काठमाडौँसम्मको यात्रा कसरी तय गर्नुभयो, यहाँको परिचय सहित एकचोटि भनिदिनु न।
धेरै धन्यवाद तपाईँलाई र हामीलाई अहिले हेरिरहनुहुने सबैलाई म नमस्कार गर्न चाहन्छु। तपाईँले भनिसक्नुभयो, विशेष त मानिसको पहिचान, पहिलो पहिचान चाहिँ उसको नाम हो। मलाई सबैले दीपक पोखरेल भनेर चिन्नुहुन्छ। मेरो जन्म देशको एउटा पश्चिमी पहाडी जिल्ला गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका अन्तर्गत वार्ड नम्बर 6 साउनेथुम भन्ने ठाउँमा भएको हो। जन्मले म त्यहाँ जन्मिएको हो। मेरो बाल्यकाल एसएलसीसम्मको पढाइ त्यही ठाउँ सँगसँगैको वीरेन्द्र उच्च माध्यमिक विद्यालय अर्घाखाँचीमा भयो। म जन्मिएँ गुल्मीमा, पढेँ चाहिँ अर्घाखाँचीमा। त्यसपछि मेरो शिक्षा +2 साइन्स पढ्न भनेर हामी त्यहाँबाट तानसेन आयौँ। पाल्पाको सदरमुकाम हो तानसेन। त्यहाँ एउटा चाहना थियो साइन्स पढ्ने, म पढ्न त्यहाँ आएँ। +2 र बीएससी मैले तानसेनबाट गरेँ। त्यसपछि ब्याक टु फेरि म गाउँ फर्किएँ। गाउँमा चाहिँ त्यति बेला म टिचिङको सिलसिलामा पढाउनको निम्ति, विशेष गरी साइन्स पढेपछि सबैभन्दा छिटो क्विक जब चाहिँ पढाउने अथवा टिचर हुने भएको हुनाले म त्यति बेला गुल्मीको एउटा कहलिएको विद्यालय अर्जुन बोर्डिङमा एज अ टिचरको रूपमा प्रवेश गरेँ। त्यहाँ 9 महिना जति टिचिङ गरिसकेपछि जिल्लाको धुरुकोट गाउँपालिकाको पाञ्चायन माविमा म करिब 7 वर्ष पढाएँ। माध्यमिक विद्यालयको म्याथ एन्ड साइन्स टिचरको रूपमा त्यहाँ मैले 7 वर्ष पढाएँ। त्यही दौरानमा म एज अ बेस्ट टिचरको रूपमा गाउँपालिकाबाट सम्मानित पनि भएँ। तर त्यस दौरानमा म अलिक बढी कम्फर्ट जोनमा, आफ्नो कम्फर्ट जोनमा छु कि भनेर भन्ने फिल भइरहेको थियो। त्यसबीचमा म अहिले कार्यरत संस्था सिटिजन लाइफ इन्सुरेन्सको गुल्मी शाखामा ब्रान्च खोल्ने तयारी भइरहेको थियो। अनि यस कम्पनीको अहिलेको सिबिओ सुनिल पोखरेल सरसँगको सम्पर्कपछि म इन्टरभ्यू पास गरेर यो कम्पनीमा जोडिएँ र कम्पनीको गुल्मी ब्रान्चको स्थापना सँगसँगै शाखा प्रमुखको हैसियतले म त्यहाँ केही समय रहेँ र पछि कम्पनीको आवश्यकता र मेरो चाहना दुवै मिल्दै म काठमाडौँसम्म आइपुगेँ र अहिले म सिटिजन लाइफ इन्सुरेन्सको काठमाडौँ अन्तर्गत महाराजगञ्ज शाखाको शाखा प्रमुखको रूपमा कार्यरत छु।
ओके, कस्तो थियो तपाईँको त्यति बेलाको त्यो टिचिङ प्रोफेसन अनि तपाईँले त्यहाँ अवार्ड लिइराख्दाखेरिको त्यो अनुभव के थियो?
एउटा शिक्षक भनिसकेपछि धेरै भविष्यहरू उसको हातमा केरिएका हुन्छन्।
ओके।
मलाई त्यो मभन्दा माथिल्लो पिँढी अथवा मेरो प्रधानाध्यापकले अथवा त्यो गाउँपालिकाको प्रमुखले मलाई कसरी ट्रिट गर्नुहुन्छ भन्ने कुराले कम प्रभाव पार्थ्यो। तर मसँग विद्यार्थीहरू कति नजिक छन्, उनीहरूको मनसँग म कति अट्याच भएँ र उनीहरूले लिन खोजेको अथवा उनीहरूले लिनुपर्ने कुरा म कति पढाइरहेको छु भन्ने कुराले बढी अट्याच गर्थ्यो। म त्यसमा अलिक बढी केन्द्रित भएँ र म त्यहाँ त्यो विद्यालयमा कार्यरत रहँदा विद्यालयको विगतको शैक्षिक उपलब्धिभन्दा मैले पढाउँदा त्यहाँको शैक्षिक उपलब्धि पनि जे होस्, अब त्यो क्रेडिट मभन्दा पनि वातावरण पनि मिल्या हुनसक्छ, तर त्यो राम्रो उपलब्धि भयो, विद्यार्थीको शैक्षिक उपलब्धि राम्रो भयो। विद्यालयलाई हामीले तत्कालीन गुल्मीको क्षेत्र नम्बर 1, 2 र 3 थियो, क्षेत्र नम्बर 3 मा एसएससीको रिजल्टमा हामीले सर्वोत्कृष्ट बनायौँ। साथसाथै मैले विद्यार्थीको अतिरिक्त क्रियाकलापमा पनि अलिक बढी ध्यान दिन्थेँ। त्यति बेला हाम्रो विद्यालयलाई विद्यालय स्तरमा हुने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुन्थ्यो, त्यसमा पनि हामीले थुप्रै पटक भलिबल, कबड्डी जस्ता गेमहरूमा प्रथम बनायौँ र त्यहाँ त्यो विद्यालयको नाम अगाडि आइराख्दा केही न केही कन्ट्रिब्युसन मैले पनि गरेँ र विद्यार्थीहरू पनि जे होस् मसँग त्यो सामान्य अन्य विद्यार्थीको घरमा सामान्य खाना पाक्दा त मलाई सम्झनु हुन्थेन, तर त्यो खानाको सट्टा अन्य केही पाक्यो त्यो घरमा भने आज दीपक सरलाई सम्झिनुपर्छ भन्ने त्यो वातावरण बनाएको थियो।
ओके,
त्यो मलाई अहिले पनि मेरो एउटा उपलब्धि हो, मेरो लाइफको उपलब्धि हो भन्ने लाग्छ।
नाइस। तपाईँले त्यतिखेर सिकाएका, बाटो देखाएका, पढाएका मान्छेहरू, बच्चाहरू, तपाईँले भन्ने बच्चाहरू अहिले त उहाँहरूको एउटा एज आइसक्यो होइन, कहाँ भेट्नुहुन्छ उहाँहरूलाई, कस्तो ठाउँमा भेटिन्छ प्राय?
गुल्मी जिल्ला भन्ने बित्तिकै हामीले अलिक बढी लोकसेवा होइन, अलि शैक्षिक भन्ने सम्झन्छौँ, हो पनि। अब त्यहाँका केही गाउँमा त हरेक घरमा एउटा सरकारी जागिरी, त्यो पनि लोकसेवा लडेको, अथवा हरेक घरमा एउटा प्रहरी पाएको, त्यस्ता ठाउँहरू छन्। र मसँग अहिले पनि मेरा विद्यार्थीहरू, उति बेला पनि म एकदम विद्यार्थी भनेर ट्रिट गर्दैन, उति बेला पनि लगभग मित्रवत व्यवहारै हुन्थ्यो, अहिले पनि मित्रवत व्यवहारै हुन्छ उनीहरूसँग। अहिले पनि रेगुलर कन्ट्याक्टमा होइन, विभिन्न ब्याङ्कहरूमा अहिले कार्यरत छन्, सरकारी सेवामा धेरै विद्यार्थीहरू छन्। त्यस्तै गरी अब अमेरिका, अस्ट्रेलिया पुगेका छन् र त्यहाँबाट पनि रेगुलर एकदमै सामान्य वार्तालापमा, औपचारिक भन्दा पनि अनौपचारिक रूपमा वार्तालापमा विद्यार्थीसँग रेगुलर कन्ट्याक्ट हुन्छ। र अहिले मलाई लाग्छ मेरो खास सम्पत्ति त्यही रहेछ। मैले त्यति बेला के गरेका थिएँ भन्दा एउटा पढाएको मात्रै थिएँ, त्यो मात्रै होइन रहेछ। मैले मेरो जीवनमा, मेरो जीवन चल्दै गर्दा मेरो लागि चाहिने राम्रा सम्बन्धहरू कमाएको रहेछु र त्यसले अहिले म विगत फर्केर हेर्दा मलाई आनन्दको श्वास फेर्न मद्दत पुर्याउँछ।
ओके ओके। टिचिङ प्रोफेसन चाहिँ ड्रप आउट हो कि बाध्यता हो कि के थियो?
ड्रप आउट पनि होइन, बाध्यता पनि होइन। त्यसलाई कसरी बुझाउँ भने मैले त्यहाँ राम्रो पर्फर्मेन्स दिइराखेको थिएँ।
ओके।
अनि यो संस्था, अहिलेको म कार्यरत संस्था गुल्मी जिल्लामा पुग्दा यो संस्थाको टप म्यानेजमेन्टमा रहेको टिमलाई पनि अब राम्रो candidate as a branch lead गर्नलाई एउटा क्यान्डिडेट चाहियो भन्ने फिल चाहिँ भएको रहेछ।
ओके।
त्यसपछि मैले पढाइरहेको विद्यालयमा मेरो टिचरले मभन्दा पूर्व शिक्षकहरूले पढाउनु भएको चाहिँ मेरो अहिलेको अफिसर हुनुहुन्छ, यो कम्पनीको अफिसर हुनुहुन्छ। उहाँले पनि मलाई नजिकबाट निहाल्नु भएको रहेछ। अनि त्यो गाउँमा गएर बुझ्दै गर्दा अहिले यो विद्यालयको राम्रो पर्फर्मर चाहिँ दीपक सर हो भन्ने त्यो चर्चा पनि उहाँले सुन्नुभयो।
ओके।
त्यसपछि औपचारिक अनौपचारिक रूपमा उहाँसँग म बसेँ र मलाई एउटा चाहिँ के थियो भने म अब टिचिङमा अलिक बढी कम्फर्ट जोनमा छु, मैले मेरो लाइफमा अलिकति फरक सोच्नु छ र म एउटा क्षेत्रमा, सीमित क्षेत्रमा होइन, एउटा विद्यालयको वरिपरिको क्षेत्र, एउटा गाउँपालिका क्षेत्रभन्दा म अलिक वाइड हुनुपर्छ। अब म कर्पोरेट क्षेत्रमा गइसकेपछि मैले राष्ट्रिय स्तरमा मेरो पहिचान बनाउन चाहिँ सक्छु भन्ने पनि लागिरहेको थियो।
ओके।
त्यति बेला सर पुग्नुभयो, हामीले विभिन्न चरणमा छलफल गऱ्यौँ र पछि चाहिँ म उहाँकै माध्यमबाट भनौँ न जोडिँदा चाहिँ सुरुमा उहाँको माध्यमबाट म यहाँ जोडिएँ।
यो यसलाई म धेरै स्ट्रेस गर्दिनँ, हामीसँग अर्को पनि थप विषयवस्तुहरू छ। त्यो पल, त्यो क्षण, त्यो त्यतिखेरको त्यति बेलाको तपाईँको त्यो सफलताको त्यति बेलाको जुन तपाईँको स्थिति परिस्थिति थियो नि, त्यसलाई अहिले यहाँ बसेर लास्टमा सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ?
मैले आनन्दको श्वास फेर्छु, मलाई खुसी लाग्छ।
ओके।
म हिजो एज अ टिचर रहँदा मैले राम्रो काम गरेको थिएँ र मैले अहिले आनन्द फिल गरिरहेको छु भन्ने फिल हुन्छ। अनि त्यो सँगसँगै त्यति बेलाका विद्यार्थीहरूको उपलब्धि र अहिले पनि उनीहरू जहाँ भए पनि मलाई रेगुलर गरेको कन्ट्याक्ट र उनीहरूको उपलब्धिले आनन्दको श्वास दिन्छ। र मैले त्यति बेला त्यो टाइमको लागि चाहिँ मैले राइट काम गरेको थिएँ र त्यो पिआर पनि मैले अहिलेको जागिरमा पनि युटिलाइज गरिरहेको छु।
ओके। अब चाहिँ त्यो पोजिसनबाट हामी एउटा टिचरबाट यता अलिकति कर्पोरेटसम्म आएको कुरा अलिकति थोरै जोडौँ ल। त्यहाँदेखि यो जब तपाईँले एउटा जब सिफ्ट भएर तपाईँ यता आउनुभयो नि, त्यो दुइटाको भिन्नता के देख्नुहुन्छ तपाईँ काम गराइमा चाहिँ?
मैले एज अ तपाईँलाई फेरि अलिकति रोकिहाल्छु। एज अ मैले त्यहाँ किन तपाईँले जोड्न खोजेको भने हामी कस्तो व्यवसायमा छौँ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ जसले तपाईँले देखिराख्नु भएको छ होइन। अब यहाँ चाहिँ ठ्याक्क मैले तपाईँलाई लिङ्क गराउन खोजेको कुरा के भने यो सेक्टरमा, कर्पोरेट सेक्टरमा टप लेभलका व्यवस्थापकहरू चाहिँ माथि बसेर हेर्ने, डिरेक्सनको मात्रै काम गर्ने र जुन ब्रान्च लेभलमा होइन आफूभन्दा लोयर लेभलमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ बढी पेलाउने भन्ने एकदम बेसरी सुनिन्छ होइन। के पाउनु भएको छ यही हो। र अनि तपाईँ त्यहाँ हुँदाको तपाईँको त्यो एउटा खालको तपाईँमाथिको चाहिँ स्वागत, तपाईँप्रतिको त्यो उहाँहरूको सद्भाव थियो नि, त्यो र यो बिचमा अलिकति कम्पेयर गर्नुभयो भने चाहिँ कसरी कम्पेयर गर्नुहुन्छ?
संसारको सबैभन्दा ठुलो तपाईँलाई अप्ठ्यारो अथवा पेलाइ भन्नुहुन्छ भने त्यो नैतिक पेलाइ हो।
ओके।
म एज अ शिक्षक, एज अ टिचर रहँदा पनि मलाई नैतिक रूपमा मैले मेरो बेस्ट आउटपुट दिनुपर्छ, मेरा विद्यार्थीहरूलाई बेस्ट बनाउनुपर्छ र मैले बेस्ट रिजल्ट दिनुपर्छ भनेरै लागेको थिएँ।
ओके।
र अहिले यो क्षेत्रमा आउँदा पनि मैले मलाई नैतिक रूपमा मैले मलाई प्रेसर गर्न सकिनँ भने तपाईँलाई त्यो टप म्यानेजमेन्टले दिएको प्रेसरको पनि अर्थ रहँदैन अथवा तपाईँलाई अन्य केही कुराले दिएको प्रेसरको पनि अर्थ चाहिँ रहँदैन। तसर्थ मैले नैतिक रूपमा कति प्रेसर लिएको छु र त्यो अनुसार कति काम गरेको छु भन्ने कुराले खास भूमिका खेल्छ। अब ठ्याक्कै तपाईँको कुराको पोइन्टमा आउँदा हरेक क्षेत्रमा प्रेसरभन्दा पनि काम गर्ने जिम्मेवारी चाहिँ हरेक क्षेत्रमा दिइन्छ। त्यो जिम्मेवारीलाई कति कुशलतापूर्वक निभाउने भन्ने चाहिँ हाम्रो हातमा छ।
ओके।
अब म गएँ, हिजो टिचर हुँदा मलाई के पेलाइ थियो अथवा तपाईँकै शब्दमा आउँदा के पेलाइ थियो भन्दा मैले मेरो रिजल्ट बेस्ट दिनुपर्ने थियो, मैले सबैभन्दा राम्रो आचरण सिकाएर विद्यार्थीलाई अगाडि बढाउनु पर्ने थियो र त्यहाँ राम्रो बन्नु थियो। त्यहाँ तपाईँले भन्नुहुन्छ भने त्यहाँ पनि विद्यालय व्यवस्थापन समिति हुन्छ, शिक्षक अभिभावक सङ्घ हुन्छ, मभन्दा माथि विषयगत समितिको प्रमुखहरू हुनुहुन्छ, त्यस्तै गरी प्रधानाध्यापक हुनुहुन्छ होइन, सबैले र समुदाय छ, त्योभन्दा सबैभन्दा बढी विद्यार्थी छ, विद्यार्थीलाई मैले बेस्ट बनाउनुपर्छ।
ओके।
अब यहाँ आइराख्दा मभन्दा माथि विभिन्न तह र तब्कामा मेरो म्यानेजमेन्ट टिम छ होइन। र त्यसले के देखाउँछ भने मैले आफूले नैतिक प्रेसर लिएर मैले काम गरेँ भने मभन्दा माथिल्लो लेभलले पनि सजिलै एन्सर दिन्छ, he is doing best भन्छ। अब मैले कसैबाट स्यालेरी लिइरहेको छु, मैले काम गरिरहेको छु भने त्यसलाई न्यायोचित पर्फर्मेन्स मैले दिन सकिनँ भने त सबैभन्दा सुरुमा म आफैमाथि प्रश्न गर्छु, त्यसपछि मभन्दा माथिल्लो निकाय अथवा मेरो जुन अफिसरहरू हुनुहुन्छ उहाँले प्रश्न गर्नुलाई मैले त्यसलाई प्रेसर भन्दिनँ, त्यसलाई शुद्ध अथवा भनौँ त्यसलाई स्वाभाविक प्रश्न भन्छु, त्यो आउनुपर्छ।
Okay.
र कुनै पनि कर्पोरेट कल्चरमा यो आएन भने कर्पोरेट डिसिप्लिन र कर्पोरेट डेभलपमेन्ट क्विक हुन सक्दैन।
ओके. यहाँ तपाईँकोमा पनि के भेटिन्छ भने यहाँ तपाईँले अहिले जसरी भनिरहनु भएको छ यसमा पनि तपाईँले नैतिक जवाफ दिइरहनु भएको छ होइन, किनभने यो सो कोही न कहीँबाट तपाईँको म्यानेजमेन्टमा पनि पुग्छ, त्यहाँका सरहरूले पनि देख्नुहुन्छ, हेर्नुहुन्छ। यहाँसम्म ओके। तर रियालिटीमा भन्नुपर्दा तपाईँले बाहिर देखेका मिडियाहरूमा आउने न्युजहरू हेर्नुभयो भने पनि होइन, र म तपाईँलाई यदि त्यस्तो चिज चाहिन्छ भने त मैले देखेकै कुराहरू मैले तपाईँलाई भन्ने हो भने पटक पटक एउटा कम्पनीले, अब यो कम्पनीको नाम त हामीले यहाँ भनिराख्नु परेन होइन, तर त्यो कम्पनीले प्रत्येक महिनामा 18 जना 20 जनासम्मको ब्रान्च म्यानेजर लेभलको भ्याकेन्सी चाहिँ गरिरहेको छ। यसको मतलब के भने टर्नओभर रेट ज्यादा छ भन्ने त देखिन्छ होइन। तपाईँले भने जस्तै हो, ठ्याक्कै हो, यही हुन्छ र
अब तपाईँले गरेको प्रश्नको टर्नओभरको सवालमा चाहिँ विभिन्न आयामले काम गर्छ होइन।
जस्तै।
मैले स्वाभाविक तरिकाले म यहाँ जसरी आएको छु मैले यसपछि मेरो डेभलपमेन्ट चाहन्छु होइन।
ओके।
अब मानिसको इच्छाहरू असीमित हुन्छ र मलाई स्वाभाविक आजको दिनमा मैले जति कमाइरहेको छु मेरो मान, मेरो प्रतिष्ठा र मेरो स्यालेरी स्वाभाविक रूपमा मैले अब भोलि चाहिँ योभन्दा बढी होस् भन्ने चाहन्छु।
ओके।
त्यो अनुसार विकास भएन भने मान्छेले अप्सन खोज्छ है। र कुनै पनि कर्पोरेट सेक्टरले तपाईँलाई तपाईँको डेभलपमेन्टको निम्ति काम आन्तरिक रूपमा गरिरहेको हुन्छ, त्यहाँको ह्युमन रिसोर्स हुन्छ होइन।
ओके।
अनि मानव संसाधन विकासले तपाईँलाई सूक्ष्म तरिकाले अध्ययन चाहिँ गरिरहेको हुन्छ। तर तपाईँले दिनुपर्ने जति हो अथवा तपाईँको तर्फबाट हुनुपर्ने जिम्मेवारी जति हो त्यो पूर्ण रूपमा निभाउनु भएन भने त्यो संसाधन, मानव संसाधनले पनि तपाईँलाई त्यो अनुसार न्याय गर्छ भन्ने चाहिँ नहुन सक्छ होइन।
ओके।
यसर्थ तपाईँले दिएको कुरालाई न्यायोचित तरिकाले सबै कर्पोरेटले हेर्नुपर्छ, त्यो आम र स्वाभाविक धारणा हो र कम्पनीले त्यसरी हेरेका छन् हेरेका छैनन् भन्ने चाहिँ मलाई लाग्दैन।
ओके ओके।
अब तपाईँको प्रश्नको ठ्याक्कै जहाँनिर तपाईँले हान्न खोज्दै हुनुहुन्छ यसको अर्थ चाहिँ के हो भने अब हरेकले होइन, कम्पनीले पनि अब लगानीकर्ता हुनुहुन्छ, सबै हुनुहुन्छ, उहाँहरूलाई पनि बेस्ट रिप्लाई गर्नुपर्छ। अब हामीले पनि बेस्ट रिप्लाई गर्नुपर्छ, न्यायोचित तरिकाले काम गर्नुपर्छ र त्यसरी काम गर्दा कहीँ कहीँ स्वाभाविक रूपमा अलिकति थोरै प्रेसर भएको हुनसक्छ, तर हो नै भन्ने कुरा चाहिँ म त्यो चाहिँ हुनसक्छ, म ठ्याक्कै त्यसमै ओके भन्ने पक्षमा छैन।
18-19, 18-19 भयो भन्ने हो।
तर काम गर्दै जाँदा अब हामीले दिने आउटपुट अथवा हामीले दिएको कुरा बेस्ट भयो भने त्यहाँबाट पनि बेस्ट आउँछ, त्यो स्वाभाविक हो।
ओके ओके ओके। त्यसले कम्पनीको अल्टिमेट प्रोडक्टिभिटीमा, अल्टिमेट त्यसले कम्पनीको नेट प्रफिटमा लाउने एउटा होइन लाउने प्रभाव त छँदैछ। ओके, अपर्च्युनिटी ज्यादा छ कि कम छ भन्नेमा चाहिँ के एन्सर दिनुहुन्छ?
अब यसलाई यसरी बुझौँ, अब हिजो म जागिर खाँदा कसरी खाएको थिएँ भन्ने कुरा हो होइन।
Okay okay
मैले कम्पनीले मसँग एक्सपेक्ट गरेर मलाई त्यो अनुसारको स्यालेरी दिएको हुन्छ है।
okay
तपाईँको कार्यक्षमता योसम्म हुनसक्छ अथवा योसम्म हुनुपर्छ, तपाईँको पासमार्क यहाँ हो, योसम्म चाहिँ तपाईँले काम गर्नुपर्छ भनेर मलाई दिएको हुन्छ।
okay
अनि त्यसलाई फुलफिल गर्दै जाने हो। अपर्च्युनिटी नेपालमा प्रशस्त छ अथवा यहाँ त अब स्वाभाविक कर्पोरेटमा त राम्रो छ, टर्नओभरको कारणले कहिलेकाहीँ डिफिकल्टीहरू केही हुन सक्छन्।
ओके. अब यो विषयलाई अलिकति म अगाडि लैजान्छु। जुन क्षेत्रमा तपाईँहरू अहिले काम गरिरहनु भएको छ, जहाँ तपाईँहरू अहिले आफ्नो एउटा टाइम दिइरहनु भएको छ होइन, त्यहाँ तपाईँको टाइम खर्च भइरहेछ, त्यसको बदलामा तपाईँलाई कम्पनीले केही न केही रेमुनरेसनको रूपमा तपाईँलाई दिइरहेको छ। नेपालमा यसरी कर्पोरेट सेक्टरबाट दिने जुन रेमुनरेसनको एउटा लिमिटेसन छ, यसले अहिलेको जुन इन्फ्लेसनको टाइममा भइरहेको अवस्था छ, अहिलेको इकोनोमीमा जो तपाईँ हामी बाँच्नु परेको छ, त्यसलाई चाहिँ वेल म्यानेज गर्न सकिन्छ कि होइन ठिकै छ यति भए चल्छ भन्ने सम्मको हुन्छ? यो चाहिँ धेरै दर्शकहरूलाई पनि यसको आवश्यकता छ जस्तो मलाई लागेर तपाईँले यो क्वेसन गरेँ।
कर्पोरेट सेक्टर चल्दै गर्दा केही तपाईँको स्यालेरीमा केही तलमाथि अथवा उसले दिने सेवा सुविधामा केही तलमाथि छ र सबै ठाउँ सबै मान्छेले चित्त बुझाएका छन् भन्ने कुराको ग्यारेन्टी चाहिँ म गर्न सक्दिनँ होइन। अहिलेको महँगी अनि मान्छेको काम गराइ र उसले पाउने पोस्ट, उसको पोस्ट अनुसारको उसको सुविधाहरूमा केही चाहिँ तपाईँले भने जस्तै अलिक गाह्रो हुने हो कि अथवा मैले फरक सोच्नुपर्ने हो कि भन्ने कुनै न कुनै सेक्टरमा अथवा कुनै न कुनै तरिकाले त्यो हुनसक्छ। तर पनि अब विभिन्न बाध्यताहरू छन्, मान्छेहरू रोजगारी अन्य कुराको हिसाबले पनि अब अगाडि बढिराख्दा त्यहाँ हुने अथवा त्यहाँ रहिराख्नु।
सेटिस्फाइड चाहिँ त्यति होइन भइन्न।
अब विश्व परिप्रेक्ष्यको सवालमा होइन, विशेष गरी आफूसँगैको साथीहरू विदेश पुगेर उसले उसको कमाइको लेभल र आफ्नो लेभल होइन, त्यो कमाइको लेभल आदि इत्यादि कुराले र उसको अन्य हिसाबले पनि पूर्ण सन्तुष्टै छ भन्ने चाहिँ मलाई लाग्दैन। तर मेरो सवालमा चाहिँ त्यो नहुन सक्छ। नेपालको समग्र कर्पोरेट सेल्समा त्यो समस्या चाहिँ छ।
ओके, म यही कुरा जोड्दै थिएँ अघि। मैले सुरुमा तपाईँलाई क्वेसन आउँदाखेरि पनि यही हिसाबले आएको थियो। हामीले तपाईँहरूको कम्पनीहरूले बाहिर पठाएको जुन ब्यालेन्स सिटको रिपोर्टहरू अथवा अरू कुनै फाइनेन्सियल रिपोर्ट पठाएको हुन्छ नि, त्यहाँ सिइओको लागि लाखौँ रुपियाँ पैसा खर्च गरेको हुन्छ क्या, उनको नाममा जति रेमुनरेसनको कस्ट देखाइएको हुन्छ र त्यो अरूसँग कम्पेयर गर्ने हो भने, अरू कस्टसँग कम्पेयर गर्ने हो भने त्यहाँ चाहिँ लोयर लेभलको स्टाफले पाउने अथवा भनौँ सेकेन्ड लेयरको स्टाफले पाउने स्यालेरीको त्यो एउटा रेन्ज हेर्ने हो भने त्यहाँबाट पनि अलिअलि थाहा हुन्छ कि कति एक्सपेन्डिचर यहाँ गइरहेछ भनेर। त्यही भएर चाहिँ मैले त्यहाँ तपाईँलाई अघि प्रेसरको कुरा जोडेको थिएँ, यद्यपि तपाईँले त्यहाँ दिने एन्सर दिइसक्नु भएको छ, यसमा नो प्रब्लम। अब यो सम्बन्धी म तपाईँलाई एउटा अलिकति अगाडि बढ्न चाहन्छु। तपाईँ जुन अहिले क्षेत्रमा काम गरिराख्नु भएको छ नि, यो क्षेत्रमा पनि अघि मैले भने जस्तो टर्नओभर चाहिँ एकदमै म्याक्सिमम् छ होइन। तपाईँ एज अ सक्सेसफुल बिएम यसलाई स्टेबल रहनको लागि अथवा यो जबमा चाहिँ होइन हुन्छ नि सगरमाथाको चुचुरोमा गएर पुरै झन्डा गाडेर होइन अधिकत्व जमाएर बस्ने भन्ने हुन्छ नि, त्यसरी बस्नको लागि, त्यसरी आफूले आफूलाई इस्टाब्लिस गर्नको लागि चाहिँ ठ्याक्कै अब भइरहेको र अब आउनेलाई हुने तपाईँको तर्फबाट हुने टिप्स चाहिँ के हुन्छ?
तपाईँले जुन पछिल्लो प्रश्न सोध्नुभयो त्योभन्दा अगाडिको तपाईँको विषयको भूमिकालाई अलिकति जोडेँ मैले।
ओके,
जसरी तपाईँले टप म्यानेजमेन्ट र सिइओको निम्ति गरेको कम्पनीले गरेको खर्च अथवा त्यो खर्च नभनौँ लगानी भनौँ होइन, त्यसलाई जोड्नुभयो।
हो,
अब स्वाभाविक कुरा के हो भने सिइओ एउटा पोस्ट मात्रै होइन, ठुलो जिम्मेवारी हो। कम्पनी र समग्र, अब हाम्रो क्षेत्रमा कुरा गर्दा समग्र बिमित अथवा लगानीकर्ता सबैको भविष्य कहाँ पुर्याउने भन्ने जिम्मेवारीको सबैभन्दा केन्द्रबिन्दुमा रहेको एउटा पोस्ट सिइओको हो। त्यस्तै गरी अब जिम्मेवारी बाँडिएको हुन्छ है। स्वाभाविक तरिकाले जिम्मेवारी जहाँ बढी छ उसले पाउने सुविधा बढी नै हुन्छ, यसमा डाउटै रहेन होइन।
Okay okay, no problem. Okay,
अब पछिल्लो प्रश्न फेरि दोहोऱ्याउनुहोस् त।
यसरी होइन कर्पोरेट सेक्टरमा अथवा कर्पोरेट लेभलमा जसरी तपाईँ अहिले सक्सेसफुल बिएम भएर बस्नुभएको छ नि, यसको पछाडिको त आफ्नो स्ट्रगल छ, तपाईँले त्यहाँ गर्नुभएको मेहनत छ, तपाईँलाई त्यहाँ भएको सपोर्ट होला, तपाईँलाई त्यहाँ भएको अन्य अरू फ्याक्टरले काम गरेको होला। सक्सेसफुल बिएम हुनको लागि र सधैँ यसरी बसिरहनको लागि चाहिँ, सक्सेसफुल भएरै बसिरहनको लागि चाहिँ जो अहिले प्रोग्राम हेर्ने दर्शकहरूलाई, जो अहिले बिएम हुनुहुन्छ उहाँहरूलाई र जो हुन लाग्नु भएको छ, अघि मैले भनेको छु तपाईँलाई प्रत्येक महिना जस्तो होइन इन्सुरेन्स कम्पनीका बिएमको पोस्टहरू आइरहेको हुन्छ, उहाँहरूको लागि चाहिँ सक्सेसफुल बिएमको टिप्स के हुन्छ भन्ने क्वेसन थियो।
अब यसमा मैले के भने भने नेल्सन मण्डेलाले के भनेका छन् भने एउटा पहाड चढेपछि मात्रै थाहा हुन्छ, अब चढ्न धेरै पहाडहरू बाँकी छन् होइन।
ओके ओके, बाँकी छ।
सफलताको चुली भनेको के हो भने त्यो सफलताको एउटा पिकमा पुगेपछि फेरि अर्को सफलता ग्रहण गर्न मन लाग्छ।
ओके,
तर पनि एक लेभलमा पुगिसकेपछि होइन, एउटा बिएम बनिसकेपछि र तपाईँले त्यहाँ राम्रो गरिराख्नु भएको छ भन्ने भइसकेपछि त्यो राम्रो गराइराख्न चाहिँ के गर्ने भन्ने तपाईँको खास प्रश्न हो। अब हामीले हरेक ठाउँमा आज तपाईँलाई, मलाई अथवा देश दुनियाँको कुनै पनि युवालाई चाहिएको एउटै कुरा हो, हेर्नुहोस्, उसको बेस्ट फ्युचर, उसलाई भविष्य चाहिएको छ होइन।
यस, हो,
उसको भविष्य राम्रो हुन्छ, उसको गुड इन्कम हुन्छ, उसको नेतृत्व क्षमता बढ्दै जान्छ, उसको व्यक्तित्व बढ्दै जान्छ भने उसले धेरै कुरा सोच्नु पर्दैन होइन। त्यसको निम्ति अब म एज अ बिएम हो भने म अन्तर्गत रहनुहुने विभिन्न साथीहरू होइन, म अन्तर्गत एज अ लिडरको रूपमा धेरै साथीहरू रहनुहुन्छ होइन, एज अ टिम म्यानेजरको रूपमा साथीहरू रहनुहुन्छ। अब कुनै पनि मान्छे मसँग काम गर्न आउँछ भने उसको स्टेबिलिटी भविष्यमा होइन, अनि उसको फ्युचर के हो भन्ने कुरा मैले राम्ररी देखाउन सकेँ भने त स्वाभाविक रूपमा ऊ जोडिन्छ होइन।
ओके,
आज बिमामा काम गरिरहेको विभिन्न साथीहरूले महिनामा लाखौँ कमाइराख्नु भएको छ भने अर्को साथी आएर लाखौँ कमाउने गर्नलाई त पहिले उसले देख्नु पऱ्यो नि त यहाँ सकिन्छ कि सकिँदैन भन्ने।
यस,
एज अ सक्सेसफुल बिएमको निम्ति तपाईँले तपाईँको टिमको साथीहरू होइन, अथवा तपाईँसँग काम गर्ने साथीहरू, लिडरहरूलाई बेस्ट फ्युचर सो गर्न सक्नुभयो भने तपाईँलाई त्यति गाह्रो हुँदैन। बेस्ट फ्युचर सो गरेपछि त्यसपछि बल्ल दोस्रो स्टेप आउँछ कार्य सम्पादनको होइन, उहाँहरूलाई कसरी काम गर्ने, कसरी अगाडि बढाउने भन्ने दोस्रो स्टेप हो।
ओके ओके
पहिलो चाहिँ so her or him future.
Okay. अब हजुरसँग म एउटा क्रिटिकल इस्युमा कुरा गर्न चाहन्छु। यो म अब बिमा किन गर्ने, कसरी गर्ने भन्ने क्वेसन चाहिँ म तपाईँलाई गर्दिनँ होइन, त्यो त्यहाँ आवश्यक पनि छैन।
हो।
म तपाईँलाई अहिले मार्केटमा, मिडियाहरूमा, सोसियल मिडियाहरूमा जो काम गरिरहेका अभियन्ताहरू भन्छु म, उहाँहरूले जे जे अहिले विभिन्न विषयमा डिल गर्नुहुन्छ नि, तपाईँसँग मैले डिल गर्न, तपाईँबाट मैले बुझ्न खोजेको चाहिँ के भने जहिले पनि लगेर इन्सुरेन्सले अरू कुनै इन्भेस्टमेन्टको सेक्टरसँग अथवा अरू कुनै इन्भेस्टमेन्ट कम्पनीसँग लगेर जोडिदिने देखिन्छ होइन। तपाईँले हेर्नुभयो भने जहाँ पनि पाइन्छ यो। तपाईँले मलाई के भनिदिनु पऱ्यो र तपाईँले के क्लियर पारिदिनु पऱ्यो दर्शकहरूलाई भने बिमा र ब्याङ्कको बिचमा बेसरी कम्पेयर भएको देखिन्छ क्या होइन। यस कारणले बिमा ठिक, यस कारणले ब्याङ्क ठिक, यस कारणले ब्याङ्क ठिक, यस कारणले बिमा ठिक भन्ने चलन छ होइन। साँच्चै ब्याङ्क र बिमामा इन्भेस्टमेन्टको सेक्टर एउटा म एज अ जेनरल पब्लिक हो भने मैले इन्भेस्टमेन्टको हिसाबले हेर्छु। इन्भेस्टमेन्टको हिसाबले ब्याङ्क ठिक हो कि तपाईँले हामीले सुने जस्तै इन्सुरेन्स ठिक हो? यसमा चाहिँ तपाईँले प्रश्न पारिदिनुहोस् त।
मैले कहिले पनि इन्भेस्टमेन्टको हिसाबले बिमा गर्नुहोस् भन्दिनँ होइन।
ओके
लगानी सँगसँगै जोखिम हेर्नुहुन्छ भने बिमा सही हो होइन।
ओके
तपाईँको लाइफमा आउने जोखिमहरू धेरै छन्, त्यो सँगै सँगै हेर्नुहुन्छ र मेरो लगानीलाई यसरी अगाडि लैजान्छु भनेर हेर्नुहुन्छ भने बिमा ठिक हो। जस्ट लगानी हो भने त ब्याङ्कभन्दा पनि अन्य संस्था छन् होइन, लगानीले त अहिले धेरै क्षेत्रहरू छन्।
ओके
यसरी लगानीसँग मात्रै बिमालाई नजोडौँ भन्छु म।
ओके। त्यसो भए जोडेर नजोडिकन जब हामीले एउटा एज अ इन्भेस्टमेन्ट प्लस त्योबाट पनि रिटर्न हुने हो र तपाईँले रिटर्न पनि देखाउनुहुन्छ, कतिपय कम्पनीले उनका एउटा रेट देखाएर नै होइन मिडिया मार्फत उहाँहरूले आफ्नो प्रमोसन गरिराख्नु भएको हुन्छ।
त्यसरी नहेर्ने हो भने तपाईँहरू आफ्नो स्टाफलाई, तपाईँहरूले आफ्नो काम गर्ने फोर्सलाई किन यस्तो चिजहरू बाहिर भन्न दिनुहुन्छ?
अब केही कुरामा अनुशासनको दायरामा बाँध्न सक्ने केही क्राइटेरिया हुन्छ, केही अलिकति ओपन हुन्छ, फ्री हुन्छ, अनि हरेकको मार्केटिङ टुल्स चाहिँ फरक हुन्छ होइन।
ओके।
हामीले आजसम्म कुनै पनि लिडरलाई तपाईँले आज लगानी गर्नुहोस्, तपाईँलाई 20 वर्षमा ग्यारेन्टी यति दिन्छु भनेर त्यसरी चाहिँ मार्केटिङ गर्नुहोस् भनेर हामी चाहिँ भन्दैनौँ।
ओके।
हामी के भन्छौँ, तपाईँको लगानी र तपाईँलाई तपाईँको प्रोडक्टले, तपाईँको लगानीले अथवा समग्र कम्पनीको वित्तीय सूचकहरू सबै एनालाइसिस गर्दा भोलि दिने तपाईँलाई बोनस चाहिँ एड गर्छौँ भन्छौँ र हो पनि, वास्तविकता पनि यही हो होइन। तथापि आजको इन्सुरेन्सको मार्केटिङ अथवा इन्सुरेन्स अवेरनेस जति पुग्नुपर्ने हो त्यति पुगेको छैन, दूरदराजसम्म, विकट गाउँसम्म त्यो चाहिँ पुगेको छैन र यो चाहिँ अलिकति इन्सुरेन्सको सङ्क्रमणकालीन अवस्था छ।
ओके।
अब आजको 15-20 वर्ष अगाडि हेर्नुहुन्छ भने हरेक नेपालीको ब्याङ्कमा खाता थिएन है। त्यो बेलामा के को आवश्यकता थियो? तपाईँसँग भएको पैसा सुरक्षित रूपमा राख्ने मात्रै ठाउँ हो। ब्याङ्कले कति ब्याज दिन्छ अथवा भोलि मैले कति पाउँछु भन्ने भन्दा पनि मसँग भएको पैसा मैसँग हुँदा सुरक्षित हुन्छ, मेरो सिरानी मुनि राख्दा सुरक्षित हुन्छ या ब्याङ्कमा लगेर मेरो चेकको रूपमा राख्दा सुरक्षित हुन्छ भन्ने कुरा प्रमुख थियो। र विगत 10 वर्षमा ब्याङ्कहरूले भनौँ न जुन फड्को मारेका छन्, आज हामी ब्याङ्कको आजको 10 वर्ष अगाडिको अवस्थामा अहिले इन्सुरेन्स छ होइन।
ओके।
इन्सुरेन्सको विकास क्रममा यो अवस्था भनेको सङ्क्रमणकालीन अवस्था हो र यसमा मानिसले पाउनुपर्ने सूचना पनि प्राप्त गरेका छैनन् र जसले सूचना दिनुपर्ने हो उनीहरूलाई पनि विभिन्न विभिन्न कुराहरूले त्यहाँ प्रभाव पारेको हुनसक्छ र कहिलेकाहीँ चाहिँ सही सूचना नगएको हुनसक्छ।
एक्ज्याक्टली, म यहीँ आउँदै थिएँ। जसरी यसरी एउटा मिसगाइड गरेर होइन तपाईँको सूचनालाई जो पब्लिकसम्म जानुपर्ने हो त्यो एक्ज्याक्ट नोटिस नगएको कारणले कतिपय चिजहरू फल्ट देखिएको छ होइन बजारमा, कतिपय चिजहरू त्यसमा अलिकति डिसएडभान्टेजको रूपमा पनि आइरहेको छ। यस्तो चिजहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ तपाईँहरूले या म्यानेजमेन्टले या त्यो फोर्सले के के गर्यो भने चाहिँ यस्तो चिजहरू कन्ट्रोलमा आउँछ होला जस्तो लाग्छ तपाईँलाई?
अब यसका निम्ति प्रयासहरू चाहिँ एकदमै राम्रा भएका छन्। अब तपाईँलाई भनौँ मैले हाम्रो रेगुलेटरी बडी होइन, बिमा प्राधिकरणको तर्फबाट अस्ति भर्खर मात्रै बिमा नियमावली जारी भएको छ, बिमा ऐन 2079 लागू भएको छ होइन।
ओके।
त्यो ऐन नियम कानुन र सबै होइन नियमावलीको अधीनमा रहेर काम गर्दै जाँदा यो क्रमशः भनौँ न एउटा परिधिभित्र र एउटा सही अनुशासनको ट्र्याकभित्र जाँदैछ। अब विगतमा लाइसेन्स लिने प्रक्रिया होइन केही फितलो अथवा खुकुलो थियो होला, तर अहिले हाम्रो रेगुलेटरी बोर्डले त्यसलाई पनि क्रमशः टाइट गर्दै गएको छ र अहिले स्वाभाविक रूपमा तपाईँ योग्य हुनुहुन्छ होइन, तपाईँ भोलि बिमाको पूर्णतया तालिम लिनुभएको छ र बजारमा तपाईँ बिमा बेच्न योग्य हुनुहुन्छ भन्ने आधारमा तपाईँको परीक्षा लिएर मात्रै तपाईँलाई बिमा बेच्ने अनुमति पत्र दिन्छ होइन।
ओके। ओके।
त्यसले गर्दा क्रमशः यो अनुशासनको दायरामा आउँदैछ। अब केही केही कुराहरू क्रमशः फिल्टर पनि हुँदैछन् र कामहरू भइरहेका छन्।
Okay, no problem. अर्को एउटा अलिकति तपाईँलाई सोध्नै पर्ने, हामीले यो क्वेसन धेरैलाई सोधिसकेका छौँ, तपाईँलाई पनि यो अवसरमा मैले सोध्ने छु भन्ने लागेको छ र म सोध्छु तपाईँलाई। अब चाहिँ हामीले देखेका जो हामीले अहिले सुनिरहेका छौँ यो चिजलाई चाहिँ ब्याङ्क प्लस अरू कुनै एसआइपी प्रडक्ट प्लस इन्सुरेन्सलाई चाहिँ एकै ठाउँमा राखेर नजोड्न अनुरोध गर्नुहुन्छ तपाईँ त्यसो भए?
डेफिनेटली तपाईँको लगानी विविधीकरण गर्न सक्नुभयो भने तपाईँले प्राप्त गर्ने प्रतिफलमा पनि विविधीकरण हुन्छ।
ओके।
तपाईँको लगानी ब्याङ्कमा पनि हुनुपर्छ, तपाईँको लगानी सेयरमा पनि हुनुपर्छ, तपाईँको लगानी तपाईँले भने जस्तै एसआइपीमा पनि हुनुपर्छ र तपाईँको लगानी बिमामा पनि हुनुपर्छ। अझै त्यो मात्रै होइन, त घर जग्गा व्यवसाय गर्नुहुन्छ त्यहाँ पनि लगानी हुनसक्छ होइन।
ओके।
तपाईँको लगानीको विविधीकरण आवश्यक छ र कहाँ कति गर्ने भन्ने अब हामी नेपालीहरूमा एउटा चाहिँ के छ भने सबै हामीले जानेका छौँ होइन।
यस।
अलिकति यो डेभलप कन्ट्रीहरूमा यही लेभलमा हामी केही भयौँ अलिकति कमायौँ भने त्यहाँ फाइनेन्सियल रूपमा गाइड गर्ने मान्छेहरू राख्छौँ र उसले तपाईँको कमाइको अनुपातमा तपाईँले यो पैसा यता यति राख्नुहोस् अथवा यो लगानी यहाँ गर्नुहोस् भनेर गाइड गर्छ। हाम्रो पनि सबै आफै जानेका छौँ, त्यही भएर तपाईँ बिमासँग नजिक हुनुहुन्छ धेरै पैसा बिमामा लगानी गर्नुहुन्छ, तपाईँ ब्याङ्कसँग लगानी गर्नुहुन्छ अथवा अट्याच हुनुहुन्छ धेरै पैसा त्यहाँ लगानी गर्नुहुन्छ, अथवा तपाईँलाई कुन चित्त बुझ्यो आफ्नो मनमा एकपल्ट के चित्त बुझ्यो त्यही अनुसार डिसिजन गर्नुहुन्छ। तर त्योभन्दा पनि तपाईँको लगानीको विविधीकरण चाहिँ जरुरी छ।
Okay, nice. म यतै आउँदै थिएँ। जब एउटा अवेर भएको मान्छेले होइन, केही फाइनेन्सियली नोन मान्छेहरूले एउटा पोर्टफोलियो बनाउँदै उसले इन्भेस्ट गर्छ या त्यहाँनिर उसले पैसा राख्दै गरेको हुन्छ र त्यस क्रममा चाहिँ के हुन्छ भनेपछि एउटा जेनरल पब्लिकले त्यो पैसा ब्याङ्कमा पनि राख्यो, एउटा जेनरल पब्लिकले त्यो पैसा एसआइपीमा पनि राख्यो, जेनरल पब्लिकले त्यो पैसा सेयरमा पनि किन्यो, जेनरल पब्लिकले त्यही पैसा ल्याएर फेरि इन्सुरेन्समा पनि लायो। तर के छ भन्नुहुन्छ भने यी तिनैवटा सेक्टरमा चाहिँ उसलाई डर हुँदैन, ऊ त्यसमा कन्फिडेन्टका साथ उसलाई अरू अरू कुनै प्रब्लम उसले फेस गर्दैन, गर्छ तर उसले बाहिर भन्दैन, त्यो थाहा भएन, तर उसलाई त्यसमा चाहिँ त्यति धेरै डर हुन्न। तर यहाँ फर्केर आइपुग्दा के हुन्छ भनेपछि जब मैले तपाईँको कम्पनीमा आएर अथवा तपाईँको जस्तै कम्पनीमा आएर मैले जब तपाईँकोमा प्रिमियम सेभ गर्न थालेँ नि, if so but कुनै कारणले पछि त्यो मैले त्यो लिनु पऱ्यो भने चाहिँ मलाई तपाईँहरूले यति धेरै झुलाउनुहुन्छ कि, यति धेरै अप्ठ्यारो पार्नुहुन्छ कि, यति धेरै समस्या निम्त्याइदिनुहुन्छ कि त्यो समस्याको कारणले गर्दा आज त्यहाँ लगानी गर्ने मान्छेको सङ्ख्या कम छ। फेरि म तपाईँलाई भन्छु, त्यो पैसा मैले लिनु पऱ्यो भने यति मलाई झुलाइदिनुहुन्छ कि तपाईँहरू, यति मलाई तपाईँहरू तनाव दिनुहुन्छ कि, यति मलाई अल्झाइदिनुहुन्छ कि भन्ने आरोप प्रत्यारोप तपाईँले बजारमा सुन्नुहुन्छ बेसरी नै। मेरो प्रश्न कहाँनिर हो भने किन तपाईँहरू दिनुपर्ने पैसा अथवा जहाँ तपाईँले फिर्ता गर्नुपर्ने टाइम आउँछ, जहाँ तपाईँले बिचमा अरू कुनै अघि तपाईँले भने जस्ता जोखिमहरूलाई तपाईँले आवरण गर्नुपर्ने बेला आउँछ, त्यहाँ चाहिँ तपाईँहरू किन चुक्नुहुन्छ क्या, किन तपाईँहरू दिनुहुन्न, किन तपाईँहरू सहज बनाउन सक्नुहुन्न? यसको चाहिँ तपाईँले चित्त बुझ्दा एन्सर दिनुहोस् त।
अहिले हामीमा के बानी छ भने बिमाले दिएको 99 एउटा क्लेम हामी देख्दैनौँ, तर कुनै एउटा डकुमेन्ट पुगेन र एउटा क्लेम ढिला भयो भने त्यो कुरा हामी के गर्छौँ, सोझै सामाजिक सञ्जालमा राख्छौँ अनि त्यो नेगेटिभ इम्प्याक्ट चाहिँ हामीले धेरै हेर्छौँ, नेगेटिभ इम्प्याक्ट चाहिँ धेरै हेर्छौँ।
न्युज बनाइदिन्छ। यस,
कुनै पनि कम्पनीले नियमबद्ध तरिकाले आवश्यक डकुमेन्टहरू पुरा गरिसकेपछि पुरा गरेर तपाईँ पुग्नु भएको छ भने तपाईँले भने जस्तो झुलाउने भन्ने शब्द हुँदैन। हामी तुरुन्तै क्लेम दिइरहेका हुन्छौँ। कुनै पनि कम्पनीले दिनुपर्छ, दायित्वभित्र पर्छ र त्यसमा रोकेर कम्पनीलाई पनि केही फाइदा छैन भनेपछि आजको विशेष रूपमा म जुन कम्पनीमा जोडिएको छु यो कम्पनीको त उद्देश्य अथवा सिम्पल कुरा के हो भने सकेको छिटो क्लेम सेटल गर है। आज लाइफमा मात्र होइन, नन लाइफमा पनि। र हामीलाई के मात्रै के हामी कुरामा क्लियर छौँ भने हामीले जति छिटो क्लेम सेटल गर्न सक्यो हाम्रो बजार त्यति नै विस्तार हुने हो।
चर्चा चाहिँ के भने दिपकजी, अहिले तपाईँलाई धेरै मान्छेले हेर्नुभएको छ, तपाईँले यसलाई भूमिका नगरिकन तपाईँले यसको एन्सर दिनुपर्ने हुन्छ। अमेरिकामा कैयौँ हजारौँ ब्याङ्कहरू छ, तर गत वर्ष सिलिकन भ्याली ब्याङ्क जसरी कोल्याप्स भयो र पछि राष्ट्र ब्याङ्कले त्यसलाई रिसोर्ट गर्नु पऱ्यो नि, पछि उसले ल्याउनु पऱ्यो। एउटा एउटा दुईवटा चिज जानेर त एउटा चिज देखिएको हुन्छ, त्यही चिजलाई भन्ने हो। तर तपाईँले मिडियामा अनेक मान्छेका खबर, अनेक मान्छेका रिपोर्ट सुन्नुभयो भने पनि तपाईँहरूले अप्ठ्यारो पार्नुहुन्छ भन्ने चाहिँ बजारमा एक खालको हल्ला छ कि तपाईँले त्यो हल्ला होइन भनेर तपाईँले भनिदिनु पऱ्यो होइन, जो तपाईँलाई अहिले हेरिरहनु भएको छ उहाँहरूलाई कि होइन हामी सहजै बनाइदिएको छौँ भन्ने कुरामा चाहिँ निश्चिन्त बनाइदिनु पऱ्यो क्या, त्यो चाहिँ क्वेसन हो।
हल्ला भनेको, हल्लाको अर्थ के हो भने हल्ला भनेको ठुलो हुलले निकालेको आवाज हो, त्यसलाई होइन भन्न सकिँदैन।
ओके
हल्लालाई तपाईँले मैले कसैले पनि होइन भन्न सकिँदैन। तर हामीले निश्चित के बनाउन सक्छौँ भने प्रक्रिया पुरा गरेर अथवा आवश्यक डकुमेन्टहरू पुरा गरेर आएको क्लेम सेटल गर्न बिमा क्षेत्रले आनाकानी वा ढिलासुस्ती चाहिँ गर्दैन।
ओके, राइट। के भयो भने चाहिँ ढिला हुन्छ त्यसो भए? यसका केही बुँदागत चिजहरू भनिदिनु न।
अलिकति मिससेलिङ भएका कारण पनि मान्छेसँग असन्तुष्टि छ हैन।
ओके,
सुरुमा फिल्ड फोर्सले मिससेल गर्यो भने पनि त्यसले पछि दूरगामी असर पार्छ भन्ने कुरा पनि हामीले बिर्सनु भएन हैन। तपाईँलाई आजको 20 वर्षमा मैले तपाईँलाई 50 लाख रुपियाँको चेक दिन्छु भने तपाईँको मानसिकता के हुन्छ? मेरो 20 वर्षमा 50 लाखको चेक आउँदैछ र मैले यो काम गर्दैछु भन्ने तपाईँको मानसिकता हुन्छ। भोलि तपाईँ त्यहाँ पुग्दा त्यो 50 लाखको चेकको तपाईँको मानसिकतासँग मिट भएन भने तपाईँलाई नराम्रो लाग्छ र तपाईँले धेरै कुरा गर्नुहुन्छ, यसको बारेमा नेगेटिभ कुरा स्वाभाविक गर्नुहुन्छ हैन।
यस, ओके,
त्यो चाहिँ मिससेलिङ हो। अर्को चाहिँ अझै पनि तपाईँको प्रश्नमा आउँदा अझै पनि हामीले बिमा शिक्षा सही रूपमा पुर्याउन सकेका छैनौँ कि भन्ने पनि भएको छ। हाम्रो फिल्ड फोर्सले तपाईँको डकुमेन्ट यो यो हो भनेर आवश्यक डकुमेन्ट कलेक्सन गर्ने अथवा अन्य कुराहरू त्यसलाई अलि समन्वयात्मक ढङ्गले अगाडि बढाउन सकियो भने आवश्यक डकुमेन्ट पनि छिटो कलेक्ट हुन्छ, होइन। अब मान्छे के हुन्छ, एउटा कालीकोटको कुनै दुर्गम बस्तीमा भएको मान्छे जसलाई सदरमुकाममा पुग्न 2 दिन लाग्छ, होइन, उसले आफ्नो विदेशमा डेथ भएको बच्चाको क्लेमको निम्ति त्यहाँको सदरमुकाममा ऊ सेटल गर्न जान्छ। तर जाँदा के हुन्छ, मृत्युदर त बोकेर जान्छ, नाता प्रमाणित बोकेर जाँदैन। अब त्यो सेन्टरको सदरमुकामको कुनै एउटा कम्पनीले त मलाई त नाता प्रमाणित चाहिन्छ, होइन भने तपाईँको खातामा के गरी पर्ने पैसा राख्ने भनेर क्वेसन गर्दा के लाग्छ, मैले 3 दिनदेखि दुःख पाएर मेरो गाउँबाट सदरमुकाममा आएँ तर बिमा कम्पनीले पैसा दिएन भनेर प्रश्न उठाउँछ।
ओके, यस,
वास्तविकता त्यो होइन नि त। वास्तविकता त नाता प्रमाणित पनि भयो, मृत्युदर्ता पनि भयो, अथवा आवश्यक जे डकुमेन्ट हो त्यो सबै भयो भने त बिमा कम्पनीले त दिनै पर्छ क्लेम र दिन्छन्, होइन। अलिकति तपाईँको प्रश्नको ठ्याक्कै निचोडमा पुग्दा बिमा शिक्षा हरेक बिमितसँग, आज लिडरसँग पुगेको छ, होइन, अभिकर्तासँग पुगेको छ, तर बिमितसँग बिमा शिक्षा अथवा आवश्यक डकुमेन्टहरू नपुगेको कारण पनि यो हुनसक्छ। तर यो द्रुत गतिमा डेभलपमेन्टको स्टेजमा छ, होइन, विकास हुँदैछ र त्यो कुराहरू पुग्दैछन्, पुग्छ पनि र सबैलाई सहज पनि हुँदै जान्छ।
ओके। बजारमा त के छ सम्म छ भने बिमाका मान्छेहरू गयो भने हैन, उनका प्रोडक्टका कुराहरूभन्दा, उनले अहिले हुने कुराहरूभन्दा, बाँच्ने बेलामा हुने कुराहरूभन्दा, मरिसकेपछि या अरू कुनै कन्डिसनमा अनकन्डिसनल चिजहरूमा हात खुट्टा भाँचिँदा, अब यसरी यही शब्द त भन्दैनन्, तर तपाईँलाई यसलाई सम्बोधन गर्ने पनि तपाईँहरूसँग विभिन्न टेक्निकल वर्डहरू छ। यस्तो हुँदा मात्रै तपाईँहरू सहजसँग उनीहरूलाई पैसा दिने या जो बिमा गर्छ उसले उसको क्लेम पाउने, अन्य कन्डिसनमा चाहिँ त्यो क्लेम पाउन पनि तपाईँहरू झन्झटिलो कागजातका चिजहरू अप्ठ्यारोसँग मिलाइदिने भन्ने चाहिँ तपाईँहरूलाई आरोप चाहिँ छ अहिले पनि।
तपाईँको प्रश्नले पनि तपाईँ के कुरामा सहमत हुनुहुन्छ भने अप्ठ्यारो कुरामा त बिमाले छिट्टो सेटल गर्ने रहेछ भन्ने कुरामा त केही हदमा तपाईँ सेटल हुनुभयो, किन भन्दा हातखुट्टा केही भएको अथवा डेथ भएको केसमा बिमाले छिटो गर्छ।
ओके
स्वाभाविकले बिमा अप्ठ्यारोको साथी हो, होइन।
ओके
सहज अवस्थाभन्दा अप्ठ्यारो अवस्थामा मान्छेहरू मनोवैज्ञानिक रूपमा, सामाजिक रूपमा उसलाई बढी आघात पुगेको हुन्छ। त्यो बेलामा दैनिक लाग्ने अथवा स्वाभाविक रूपले लाग्ने समयभन्दा छिटो गर्नुपर्छ भन्ने बिमाको त्यो धारणा हो, त्यो अनुसार गरेको छ, त्यो त प्लस पोइन्टै भयो।
ओके
तथापि नर्मल रूपमा पनि बिमा कम्पनीहरूले क्लेम सेटलमेन्टको सवालमा राम्रो गरिरहेका छन्, गर्दैछन् र गर्छन्।
ओके। आजसम्मको मैले लगभग लगभग इन्सुरेन्समा रहनुहुने धेरै सरहरूसँग इन्टरभ्यू लिएँ र यो क्वेसन मैले गरेको थिइनँ। यो सबैभन्दा क्रिटिकल क्वेसन पनि हो। यो तपाईँले एन्सर कसरी गर्नुहुन्छ त्यो तपाईँले गर्नुपर्छ भन्ने पनि होइन। मैले तपाईँलाई यहीँ आउनको लागि यही पोइन्टमा तपाईँ आइपुग्नुहुन्छ र यहाँ आइपुग्दाखेरि चाहिँ अप्ठ्यारो पर्दा या अरू कुनै कन्डिसन पर्दाखेरि हामीले पैसा त दिन्छौँ नि भन्ने कन्डिसनमा तपाईँ आइपुग्नुहुन्छ, त्यहाँ ल्याउनको लागि यो कुरा गर्दै थिएँ। अब म तपाईँलाई सुन्दा अलिक अप्ठ्यारो जस्तो सुनिने तर भइराखेको केही कुराहरूलाई केही चिज तपाईँलाई भनेर यसको तपाईँलाई एन्सर गर्ने प्रयास गर्छु। यद्यपि यो एन्सर जो दर्शकले हेर्नुभएको छ उहाँले दिएको एन्सर रङ लागे पनि या चित्त नबुझे पनि उहाँहरूले सुन्नुपर्ने हुन्छ। तर म तपाईँलाई यो क्वेसन चाहिँ गर्छु, जब मलाई अप्ठ्यारो पर्छ नि त्यतिखेर बिमाले पैसा दिनुपर्ने भन्नेसम्म हामी छौँ अहिलेसम्म। जो जो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, जो जो हामीले इन्टरभ्यू गरिरहेछौँ यहाँसम्म आइपुग्दा, तर यहाँ केही कन्डिसनल चिजहरू एप्लाई गर्नुहुन्छ तपाईँहरू, र यो कन्डिसनल चिजहरू चाहिँ तपाईँले पठाएको फोर्सले पनि त्यहाँ नगरिदिने कन्डिसनहरू छ होइन, उनीहरूले त्यसलाई क्लियर नगरिदिने कन्डिसनहरू छ। तपाईँहरूको एउटा क्यान्सर छ भने त्यो क्यान्सरसँग सम्बन्धित 5वटा रोगको नाम लिस्ट बनाइदिएर तपाईँहरू कम्पनीको प्रोफाइल भर्नको लागि त्यहाँ 20वटाको ठाउँमा 25वटा रोगहरू तपाईँहरू देखाएर पठाइदिनुहुन्छ। क्यान्सर भनेपछि त लगभग सबैलाई त्यसले क्यान्सर भन्ने चिज आएपछि त लगभग सबै पुग्ला नि त जेनरल पब्लिकले हेर्दा। म कुनै कन्डिसनले मेरो एक्सिडेन्ट भएर मेरो यो 5वटा औँला सहित सकिने गरेर मेरो यो एउटा हात मैले काटेर मिल्काउनु पर्यो भने त्यो कन्डिसनमा तपाईँहरूले एउटा राइडर एप्लाई गर्नुहुन्छ, त्यो राइडरले यसको पैसा दिँदैन क्या। तर म यो हातको कारणले गर्दाखेरि 10 वर्ष, 5 वर्ष, 7 वर्ष या मेरो बाँकी जीवन चाहिँ यो औँला नचल्ने कारणले गर्दाखेरि मैले कमाउन सकिनँ भने त्यस्तो कन्डिसनमा तपाईँहरूको बिमा कम्पनीले यो यति मात्रै यो हातको यो तपाईँले अहिले जो देखिरहनु भएको छ टेलिभिजनमा जसले हेर्दै हुनुहुन्छ, यति मात्रै जाँदा तपाईँले क्लेम दिनुहुन्छ कि दिनुहुन्न? यस नोमा एन्सर गर्नुहोस् अनि म फेरि सोध्छु
दिन्छौँ।
के भनेर दिनुहुन्छ यसलाई? यति मात्रै गयो भने तपाईँले के भनेर दिनुहुन्छ?
यसलाई आंशिक अशक्तता भनेर दिन्छौँ।
आंशिक अशक्तता भनेर दिनुहुन्छ। तर तपाईँले उसले तिर्ने पैसा के गर्नुहुन्छ पछि? जो उसले प्रिमियम तपाईँहरूलाई तिरिरहेको छ त्यो तिरिरहेको प्रिमियम के गर्नुहुन्छ?
तपाईँलाई यसरी बुझाउँ, तपाईँले सोधेको प्रश्न ठ्याक्कै जाँदा हामीसँग धेरै प्रोडक्टहरू छन् है।
ओके
हाम्रै विभिन्न प्रोडक्टमा विभिन्न अवस्थाहरू आउन सक्छन् र त्यसलाई सम्बोधन गरिएको छ। ठ्याक्कै तपाईँले भनेको प्रश्न अथवा तपाईँले भनेको अवस्था चाहिँ हाम्रो कम्पनीको एउटा प्रोडक्टमा छ, नेपाली बिमा बजारमा कम छ। यद्यपि बिमा भनेको जीवन बिमा मात्रै होइन, निर्जीवन बिमाले पनि धेरै कुराहरू सम्बोधन गर्छ। हामीले कति बुझायौँ कति बुझाएन, अथवा तपाईँले सुरुमा भनेको मैले योभन्दा अगाडि पनि भनेको मिससेलिङ भन्ने शब्द चाहिँ यहाँ कहीँ युज भएको हुनसक्छ।
ओके, यसलाई म धेरै एलाबोरेट गर्दिनँ ल। त्यसो भए यस्तो अरू कुनै कन्डिसनल चिजहरूमा पनि हामीले तपाईँले हामीले बनाएको कस्टमरहरूलाई चाहिँ हामी टेक केयर गर्छौँ भन्नेसम्म हामी यहाँसम्म आइपुग्न सक्छौँ।
अब कहिलेकाहीँ परिस्थितिले पनि त्यो आवश्यकताहरू जन्माउँदै जान्छ र त्यो प्रोडक्टहरूलाई पनि मोडिफाई गर्दै जानुहुन्छ भन्ने कुरालाई म स्वीकार गर्छु।
अब यो यहाँ जो अहिले जसले हेरिरहनु भएको छ, यो हेर्दासम्म पछि हामीलाई यहाँ केही कमेन्ट आउनेवाला छ अथवा अरू कुनै प्रतिक्रिया आयो भने यी यस्ता विषयमा तपाईँसँग फेरि अलिक पछि पनि हामी कुरा गर्नेछौँ र फेरि उहाँसँग यो अवसर दर्शकहरूले कमेन्ट जति धेरै गर्नुहुन्छ हामी त्यति उहाँसँग फेरि भेट्ने बाचा हामी गर्नेछौँ। लगभग मैले तपाईँबाट अझ केही कुरा निकाल्न खोजिरहेको थिएँ होइन। यसमा अघि पनि मैले भने तपाईँ लोगो लाएर आउनु भएको छ यहाँ होइन, यो लोगोमा कुनै एउटा कम्पनी झुन्डिएको छ। अब तपाईँ यो कम्पनीको यो लोगो झुन्डिसकेपछि तपाईँले कतिपय चिजहरूमा अलिकति आफूलाई पनि सेफ राख्नुपर्ने कुराहरू हुनसक्ला। अब अन्तिममा यो बिमासँग सम्बन्धित एउटा मात्रै क्वेसन म तपाईँलाई किन एउटा मात्रै क्वेसन गर्छु र त्योभन्दा बढी बिमासँग सम्बन्धित क्वेसन गर्दिनँ। यो क्वेसन मैले धेरैले गरेको पनि छैन र तपाईँलाई एज अ पब्लिक भएर अझ एज अ तपाईँ एउटा अवेर पिपुल भएको हिसाबले तपाईँले त्यसलाई एन्सर दिनु पऱ्यो। नेपाल जस्तो देशमा जसले अहिले भर्खर कमाएर अहिले 200 रुपियाँ कमाउने र बेलुका 150 रुपियाँको खाना खाने नेपालको आर्थिक अवस्था भएका मान्छेहरू पनि यहाँ छन् र अरू अरू त तपाईँ देश छाडेर जाने या अरू कुनै कमाइ गर्नेको एउटा लेभल छ भने यो आर्थिक रूपमा विविधता भएको जस्तो हाम्रो देश र हाम्रो सुरक्षाको लागि सरकारले केही नगरेको कन्डिसन छ, केही गरे पनि तर हामी सोचे जति नगरेको कन्डिसन छ। त्यसो भए बिमा जरुरी हो?
नेपाल जस्तो देशमा अझै आर्थिक रूपमा कमाउने कुरामा धेरै विविधीकरण भएको र प्रति व्यक्ति आय हाई नभएको देशमा
यस।
सबैभन्दा बढी जरुरी बिमा हो। तपाईँ किन भन्नुहुन्छ भने म अफिसबाट तल झर्छु, मेरो त्यहाँ बाटोमा जुत्ता पोलिस गर्ने एउटा दाइ बस्नुहुन्छ, त्यो दाइलाई पनि बिमा जरुरी छ। म अलिक अगाडि बढ्छु, बाटोमा एकदमै गाडीहरूको जाम छ, त्यहाँ बस्ने यात्रुहरू देख्छु, त्यो यात्रुहरूलाई पनि बिमा जरुरी छ। म आफै गाडीमा बाइकमा चढेर जान्छु, गाडीमा चढेर जान्छु, मेरो लागि पनि बिमा जरुरी छ। बिमा जरुरी अझै कसलाई छ? नेपालमा विभिन्न उद्योगहरू सञ्चालन गरेर यहाँ भविष्य हेरिरहनु भएको छ, त्यो उद्योगलाई पनि बिमा जरुरी छ, उद्योगपतिलाई पनि बिमा जरुरी छ। यसको अर्थ के हो भने बिमा गर्ने व्यक्तिहरू दुई किसिमका छन् है, एउटा हुँदा खाने, अर्को हुने खाने।
ओके। यस।
सबैभन्दा गाह्रो कसलाई हुन्छ? भोलि अप्ठ्यारो परेको दिन, भोलि गाह्रो परेको दिन हुँदा खाने परिवार जसले बिहान कमाएर बेलुकी पुग्छ, त्यो कमाउन नसक्ने दिनमा त्यसलाई जति अप्ठ्यारो अर्कोलाई हुँदैन है।
हुँदैन।
आज नेपालको सबैभन्दा धनी व्यक्ति विनोद चौधरी हुनुहुन्छ, उहाँको 8-10 वटा उद्योग बन्द हुँदा पनि उहाँलाई आर्थिक रूपमा गाह्रो नहोला। तर मैले अघि उद्धृत गरेको जसले जुत्ता सिलाएर बसिराख्नु भएको छ, उहाँको त्यो जुत्ता सिलाउने काम बन्द हुँदाको दिन अथवा भोलि कुनै कारणवश उहाँ अशक्त हुँदाको दिन उहाँले जुत्ता सिलाउन सक्नु भएन भने साँझ त्यो परिवारमा खाना बन्द हुन्छ। त्यो परिवारको सानो बच्चा विद्यालय गइरहेको छ भने उसलाई त्यो दिन कपी किन्नु परेको छ भने कपी किन्न सकिँदैन।
यस।
त्यो अप्ठ्यारोलाई हेरिदिने त संसारको कुनै पनि सर्वोत्तम उपाय भनेकै बिमा हो। र नेपालमा पनि नेपालमा पनि धेरै जनता गरिबीको रेखामुनि छौँ होइन, आज के गरी कमाउँ भन्ने छ भने त्यसलाई त त्यो अप्ठ्यारो परेको दिन त आज गरिब झनै गरिब हुने र धनी झनै धनी हुने चाहिँ हामीले यस्ता प्रकारका वैज्ञानिक उपायहरू अपनाएका छैनौँ कि भनेर पनि हो।
एक्ज्याक्ट।
तसर्थ तपाईँकै प्रश्नमा घुमेर आएँ म, बिमा जरुरी छ।
ओके, अहिलेसम्म आइपुग्दा सम्भवतः राम्रै सुनिरहनु भयो होला भन्ने मैले बुझेको छु। अब हामी बिमाको बारेमा धेरै कुरा गर्दैनौँ, यस्ता कुराहरू हामी फेरि अरू बेलामा पनि अरू समयमा पनि यसलाई व्यवस्थित गरौँला। अन्तिममा बिमासँग सम्बन्धित तपाईँले एउटा कुरा चाहिँ एन्सर गरिदिनु होला। कुरा के छ भने अहिले धेरै कम्पनीहरूले धेरै मिडिया मार्फत उहाँहरूले बिमामा जोडिन, यहाँबाट मनग्गे पैसा कमाउन सकिन्छ भन्ने हिसाबले उहाँहरूले मार्केटिङ गरेको, मिडिया मार्केटिङ, डिजिटल मार्केटिङ गरेको देखिन्छ होइन। यो प्रसङ्गलाई हामीले आत्मसात गर्दै जाने हो भने बिमाबाट साँच्चै त्यस्तो धेरै पैसा कमाउन सकिन्छ भने कसरी सकिन्छ? यसलाई तपाईँले एकचोटि बुझ्ने गरेर पब्लिकले जो जो यस्ता चिजहरू हेर्ने बुझ्ने गर्छौँ नि हामी, उहाँहरूले सिधा बुझ्ने भाषामा बिमाबाट कसरी कतिसम्म कति धेरै, अझ धेरै मैले ल्याएको गेस्टहरूले त मनज्ञ भन्नुहुन्छ होइन, त्यो मनज्ञ पैसा कमाउन सकिन्छ भनेर कसरी डिक्लेयर गर्न सकिन्छ?
बिमा कम्पनीहरूले
ओके।
त्यहाँ काम गर्ने अभिकर्ता साथीहरूलाई विभिन्न टपिकमा उनीहरूले गरेको पारिश्रमिक बाबत विभिन्न नाममा रकमहरू दिने स्वाभाविक हो। आज नेपालमा नेपाल बिमा प्राधिकरणले तपाईँले केही बिमा गर्नुभएको छ भने, कुनै बिमा गर्नुभएको छ भने तपाईँले काम गरेको आधारमा तपाईँले यो लेभलसम्म कमाउन सक्नुहुन्छ भनेर स्पष्ट पारेको छ। यो जगजाहेर छ, यो हामी वेबसाइट भिजिट गरेर पनि हेर्न सक्छौँ।
ओके।
र अर्को, यही कम्पनीमा अथवा मेरै कम्पनीमा मैले काम गरिरहेको संस्थामा पनि महिनामा हजारौँ होइन, लाखौँ होइन, दसौँ लाखमा कमाउन सक्ने कमाइरहेको साथीहरू हुनुहुन्छ एजेन्सी पेसामा। अझै तपाईँलाई मैले स्पष्ट पारेँ, महिनामा दसौँ लाख कमाइराख्नु भएको छ। यसको निम्ति चाहिँ विभिन्न तरिकाहरू गर्ने बिमा नै हो, जोड्ने मानिस हो होइन, मानिसको बिमा गराउँदै जाने हो।
ओके। ओके।
तर जनमानसमा एउटा कुरा चाहिँ मैले यहाँ क्लियरिफाई गराउँछु।
के कुरा?
तपाईँले मैले बुझाएको, अब कसैले बिमा गरेको छ भने मैले बुझाएको पैसाबाट उसले कमिसन खाँदो रहेछ भनेर अभिकर्तालाई अलिक बढी आक्षेप लगाउने प्रचलन छ।
ओके।
खासमा त्यस्तो होइन। खासमा हामीले के बुझ्नुपर्छ भने कसैले काम गर्छ भने त्यो बापत पारिश्रमिक पाउँछ है, र त्यो पारिश्रमिक बापत बिमाको नियमभित्र रहेर कम्पनीहरूले दिने कमिसन हो है।
ओके।
त्यो तसर्थ कुनै पनि बिमितले जम्मा गरेको पैसाबाट काटिएको त्यो हुँदैन। उसले बिमितले जम्मा गरेको पैसा अन्तर्गत अथवा उसले जम्मा गरेको प्रिमियम अन्तर्गत उसले पाउने कुराहरू स्वाभाविक पाउँछ, नियमअनुसार अगाडि बढ्छ।
ओके।
र लिडरले अथवा अभिकर्ताले पाउने भनेको उसले काम गरेको आधारमा पाउने पारिश्रमिक हो।
ओके।
तपाईँले मैले स्पष्ट खुलाएरै भने सिटिजन लाइफमा काम गर्ने लिडर साथीहरूले प्रति महिना, आज हामी महिनामा क्यालकुलेट गर्छौँ, हामीले एक महिनामा दुई पटक स्यालेरी रिलिज गर्छौँ अथवा त्यसलाई हामी अभिकर्ता प्रोत्साहन स्वरूप दिएको रकम भन्छौँ, महिनामा दुई पटक रिलिज गर्छौँ। त्यो पनि त्यो हजारौँमा होइन, मात्र लाखमा होइन, मासिक दसौँ लाखमा साथीहरूले कमाइराख्नु भएको छ। यो स्पष्ट छ।
ओके।
यसरी यहाँ कमाउन सक्ने सम्भावना अथाह छ। र यो अझै बढी के छ भने तपाईँले चाहेको समय मात्रै लगानी गर्नुहुन्छ, चाहे जति कमाउन सक्नुहुन्छ।
ओके। समयको कुनै पाबन्दी भएन, इन्कमको कुनै लिमिट भएन।
छैन छैन।
ओके, अब चाहिँ अलिकति फर्क्यौँ, यसलाई अलिकति ऱ्यापअप गर्नेतिर लागौँ।
ओके ओके।
तपाईँको पढाइ, तपाईँको गराइ, स्कुलको टिचरबाट तपाईँ यता कर्पोरेट, यो बिचको 8-10 वर्षको टाइम जुन छ नि, यो टाइममा तपाईँले धेरै चिजहरू गेन गर्नुभएको छ, धेरै चिजहरूको एक्सपिरियन्स सेट गर्नुभएको छ। खालि कुरा के भने त्यो मास्टरी पेसादेखि यो कर्पोरेट पेसासम्म आइपुग्दाका अविस्मरणीय क्षणहरू जसले तपाईँलाई अहिले पनि ऊर्जा दिने, अहिले पनि इमोसनल बनाउने, या अहिले पनि ती चिजहरू सम्झिँदाखेरि चाहिँ यसले साँच्चै मलाई टर्निङ पोइन्ट दियो या यसले साँच्चै मलाई जीवनमा यो चिज चाहिँ सम्झाइरहेछ भन्ने त्यस्ता के किस्साहरू छन्?
मैले शिक्षण गर्दा पहाडको ठाउँको एउटा विद्यालय, म त्यहाँ शिक्षण गर्दा एउटा अभिभावक आइराख्नु भएको थियो। मलाई लाग्छ उहाँले सेन्डो लगाउनु भएको थियो, त्यो बाहिर सामान्य पुरानो मैलिएको कोट लगाउनु भएको थियो र उहाँको बच्चा मेरो विद्यालयमा पढिरहेको थियो, बच्चा जेहेन्दार थियो।
ओके।
उहाँ मसँग आएर के भन्नुभयो भने, मैले पढेको छैन, मैले जानेको छैन, मेरो सम्पत्तिको नाममा एक जुगाले नभ्याउने मात्रै सम्पत्ति छ, तर मेरो बच्चा तपाईँको जिम्मामा छोडेको छु सर, उहाँले भन्दा मास्टरको जिम्मामा छोडेको छु भनेर मलाई भन्नुभयो। त्यो बच्चाले यति राम्रो गर्दै गए, मैले हामी त्यसपछि उसको भर्ना शुल्क अनि उसलाई विभिन्न छात्रवृत्तिहरू कसरी हुन्छ उसलाई दिँदै गयौँ, राम्रो गर्दै गयौँ। अनि उसले त्यति बेलाको एसईमा 3.6 जिपिए ल्यायो,
3.6 GPA.
जिपिए ल्यायो एउटा सरकारी विद्यालयबाट, त्यो पेरिफेरीबाट, त्यो ब्याकग्राउन्डबाट त्यो ल्यायो। मैले कुनै सहरको विद्यालयमा अथवा अन्य ठाउँमा बस्दा अरू अभिभावक भएको भए के ल्याउनुहुन्थ्यो भेट्न, मैले सजिलै अनुमान गर्न सक्छु।
Yes.
तर उहाँले बच्चा पास भएको दिन उहाँ खोलामा जानुभयो, खोलामा गएर दिनभर त्यो माछा मार्नुभयो, उहाँले बल्छी खेलेर माछा मार्नुभयो र साँझ मलाई, सर मेरो बच्चा पास भयो, मैले अरू हजुरलाई केही गर्न सकिनँ, यति हजुरले मास्टरले खाइदिनु पर्यो भनेर उहाँले एउटा टपरीमा, सालको पातको टपरीमा माछा बोकेर आउनुभएको थियो।
माछा
त्यो मलाई अहिले पनि मैले जीवनमा गरेको राम्रा काममा मलाई आनन्द दिने काम हो भन्ने लाग्छ र एकदमै म त्यसलाई सम्झिरहन्छु।
Okay, very nice. यो यस्ता चिजहरू किनभने केही अब दर्शकहरूलाई त त्यति थाहा हुन्न, किनभने हामीले भनेकै हुन्नौँ, कसरी थाहा हुन्छ होइन। हामीले जो हामी शिक्षा दिन्छौँ, जो हामीले उनीहरूलाई गाइड गरेका हुन्छौँ भने तिनीबाट तिनीले पाएका साना साना एचिभमेन्टहरूमा पनि सबैभन्दा बढी खुसी हुने प्रोफेसन भनेको चाहिँ यो शिक्षकको प्रोफेसन हो क्या।
शिक्षण पेसा
त्यस कारणले यस्ता यस्ता चिजहरूलाई पनि हामी कुनै बेला समय मिल्दा यही विषयमा मात्रै पनि पछि कुरा गर्न सकिन्छ।
हो।
यद्यपि मैले त्यो अलिक केही थियो कि भनेर तपाईँलाई भन्नलाई अलिकति अनुरोध मात्रै गरेको। हामी कार्यक्रमको लगभग लगभग हामी सक्ने मोडमा आइपुगेका छौँ। यसबिचमा मैले तपाईँलाई केही क्वेसनहरू गराएँ, केही क्रिटिकल क्वेसनहरू गराएँ, केही त्यो कन्डिसनल क्वेसनहरू जो तपाईँले त्यहाँ आफूले भोग्नु भएको छ ती चिजहरू पनि सोधेँ। यो चिज चाहिँ मैले भन्नुपर्ने थियो जुन तपाईँको क्वेसनभित्र परेन, यो चिज चाहिँ मैले भन्नै पर्ने थियो भन्ने जस्तो तपाईँसँग केही त्यस्तो विषयवस्तु बाँकी छ भने छोटोमा राखिदिनु।
सबै कुराहरू तपाईँले भन्नुभएको छ हैन, यसर्थ मैले यही नै भन्नुपर्छ भन्ने छैन। तथापि तपाईँले मलाई सुरुमै कर्पोरेट सेल्सको एउटा भनौँ न राम्रो गर्न खोजेको मान्छे भनेर भन्नुभएको हुनाले मैले त्यसमा अलिकति थोरै मात्रै त्यसलाई इलाबोरेट गरेँ। तपाईँ सफल भइराख्दा तपाईँ सफल होइन क्या, सफल को हो? शिक्षक त्यति बेला सफल हो जब उसले विद्यार्थीको माया पाउँछ, विद्यार्थी सफल हुन्छ। आज म एज अ ब्रान्च म्यानेजर अथवा यो संस्थाको एउटा शाखा प्रबन्धकको हिसाबले केही पनि राम्रो काम गरेको छु भने मेरो सम्पूर्ण शाखाका लिडर साथीहरूको समन्वय र सहयोग र आत्मीयपनले हो।
ओके।
मैले मेरो आत्मीयपन जहाँ देखाउँछु त्यहीँबाट सफलताको श्रीबिन्दु सुरु हुन्छ है। यसर्थ मसँग हरेक क्षेत्रमा, मेरो काम सम्पादनमा, मेरो केही काम गराइमा, हरेक क्षेत्रमा मलाई गाइड गर्नुहुने मेरो कम्पनीको टप म्यानेजमेन्ट, त्यस्तै गरी मसँगै रहनुभएको मेरो सिटिजन लाइफ इन्सुरेन्सको महाराज शाखाको सम्पूर्ण साथीहरू पनि मेरो सफलताको हकदार हुनुहुन्छ र उहाँहरूलाई पनि धन्यवाद दिन्छु र तपाईँले मलाई यहाँ ल्याएर जोड्नुभयो, तपाईँलाई पनि धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुरा गऱ्यौँ दीपक पोखरेलज्यूसँग र उहाँको विभिन्न कर्पोरेटसँग रिलेटेड रहेर उहाँको अनुभवहरू सेयर गर्ने प्रयास गऱ्यौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो राम्रो लागेको छ भने सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो एपिसोडमा भेट हुनेछ। आजलाई बिदा चाहन्छु। नमस्कार।